यो प्लास्टिकको बोतलहरू चाहिँ दामी हौ। एजेन्टको थ्रुबाट हुन्छ, एजेन्टले कस्तो जग्गामा प्रपर्टीमा पठाउँछ त्यो चाहिँ त्यहाँबाट हुन्छ। हेलो गाइस, सबैलाई गुड इभिनिङ। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। Welcome back to my another vlog. आजको चाहिँ खास केही पनि छैन होइन, यत्तिकै ब्लग बनाएको after very long time, almost 2 week है। अनि म चाहिँ अहिले एकछिन यता हाम्रै प्रपर्टी बाहिर छु होइन। अनि अलमोस्ट काम सकिसक्यो इभिनिङको। म चाहिँ एकछिन यहाँ सनसेट हेर्न आएको थिएँ है। यस्तो दामी देखिरहेको छ सनसेट चाहिँ। एभ्री मेरो इभिनिङ चाहिँ यसरी नै अन्त हुन्छ होइन, सनसेट हेर्दै। अहिले चाहिँ फिलहाल म एकछिन यहाँ बाहिर आएको होइन, पुरा हावा चलिरहेको रहेछ, सनसेटको भ्यू इन्जोय गर्दै बसेको होइन। अन्त यस्तै छ जिन्दगी यहाँ है। अब यो आइल्यान्ड छोडेर कहाँ चाहिँ जानु र होइन, घुम्ने जग्गा पनि काहीँ पनि छैन, यति मात्रै हो। आइल्यान्डभरि घुम यताउता। मालदिप चाहिँ यस्तो खालको जग्गा हो जहाँ चाहिँ अब सिर्फ होइन काम गर्छु पैसा कमाउँछु भन्नेलाई मात्रै हो, अदरवाइज जो इन्जोय गर्छु कमाउँछु हिँड्छु भन्ने खाले चाहिँ होइन। किन भन्दाखेरि यहाँ यो आइल्यान्ड छोडेर अरू अरू जग्गा जानु सक्दैन नि त होइन, इन्जोय गर्ने नै जग्गै छैन। आइल्यान्डभरि घुम, यता घुम उता घुम, त्यति मात्रै हो। पुरा घुम्ने इच्छा हुन्छ होइन, उनीहरूको लागि चाहिँ मालदिप होइन। हेर्दा चाहिँ दामी देख्छ होइन। मालदिप चाहिँ यस्तो खालको जग्गा हो जहाँ चाहिँ जस्ट इन्जोय गर्नु लागि आउँदा हुन्छ। पैसा धेरै चाहियो होइन, धेरै एक्सपेन्सिभ जग्गा हो नि त। अब हाम्रै प्रपर्टी त्यस्तो बिना अब राम्रो प्रपर्टी होइन अब भन्छु म चाहिँ हो। अब यही अब हाम्रै सानोतिनो प्रपर्टीमा पनि तपाईँहरूले इन्डियामा 5 स्टार प्रपर्टीमा बसेको जस्तो चाहिँ खर्च गर्नुपर्छ। त्यही भएर चाहिँ कमाउनेलाई मात्रै हो यो जग्गा चाहिँ। पैसा सेभिङ गर्नु छ, धेरै कमाउनु छ, धेरै उँभो लाग्नु छ, उनीहरूको लागि चाहिँ मालदिप चाहिँ बेस्ट अफ the best जग्गा हो। जस्ट तर मालदिप चाहिँ जुनै पाए त्यही जग्गामा चाहिँ होइन, कस्तो खालके जग्गा प्रपर्टीमा भन्दाखेरि तपाईँहरूले चाहिँ अब रिसोर्ट भयो, गेस्ट हाउस भयो, गेस्ट हाउस पनि अब उनीहरूको ओनरहरू अब फरेनर्स हुनु पर्यो, त्यस्तो प्रपर्टीमा मात्रै हो तपाईँहरूले चाहिँ पैसा कमाउन सक्ने भनेको। अदरवाइज चाहिँ मालदिप चाहिँ यस्तो खालको जग्गा हो जहाँ चाहिँ मान्छे डुब्नु पनि सक्छ पैसा होइन, लाखौँ पैसा ल्याएर म बित्थामा आएँ भनेर घर फर्किन्छ। कति मान्छे चाहिँ यहीँ पनि यति दामी जग्गा होइन कमाउनु पनि पाइरहेको छु भन्ने पनि छ। एजेन्टको थ्रुबाट हुन्छ, एजेन्टले कस्तो जग्गामा प्रपर्टीमा पठाउँछ त्यो चाहिँ त्यहाँबाट हुन्छ। जसले जति पनि काम गर्नेहरू अब इच्छा छ होइन, उनीहरूको लागि चाहिँ अब बेस्ट अफ the best जग्गा चाहिँ जस्तो लाग्छ मलाई चाहिँ। तर अब तपाईँहरूलाई अब इच्छा छ भने एप्लाई गर्नु, आउनु होइन, एक्सप्लोर गर्नु, त्यही हो। अब सबैको नजरमा त अलग अलग हुन्छ होइन। अब म चाहिँ त्यस्तो लाग्छ मेरो नजराबाट चाहिँ होइन, अरूले चाहिँ के कस्तो सोच्छ त्यो चाहिँ उनीहरूको माथि नै छ। म चाहिँ अहिले फिलहालमा हो सनसेटको इन्जोय गर्दै बसिरहेको छु, दामी देखिरहेछ टक्क। अब हाम्रो यो प्रपर्टीको बाहिर हो यो चाहिँ। अहिले हाम्रो यता चाहिँ ईद सेलिब्रेसन हुँदैछ होइन, त्यसको भिडियो म हालिदिनेछु तपाईँहरूलाई, हेर्नुहोस् होला। मैले त्यो भिडियो फेसबुकमा नि हालिसकेको छु। फेसबुकमा प्रायःले मलाई यो भिडियो हेर्नेहरूले थाहा भइसक्यो होला म यो भिडियो हालिसक्यो भनेर होइन। यो भिडियो पनि म यो ब्लग पनि म फेसबुकमा हाल्छु, तर अझ टाइम लाग्छ त्यसमा चाहिँ, किन एडिटिङमा धेरै टाइम लाग्छ हो, अनि टाइम पनि छैन किन भन्दा अहिले बिजी चलिरहेछ ड्युटी। अन्त त्यो भएकोले गर्दा एडिटिङ गर्नु पनि धेरै टाइम लाग्छ। अन्त आज ठिकै मेरो इभिनिङ ड्युटी थियो, अन्त त्यो भएर चाहिँ ब्लग पनि स्टार्ट गर्नु पऱ्यो भनेर निस्केको हो। नभए चाहिँ ड्युटीमा चाहिँ अलिक बिजी नै हुन्छ नि त ब्लग, म त्यही भएर उता ड्युटी गर्दै गरेको चाहिँ बनाउँदिनँ। अन्त अब हेरौँ अहिले 9:30 बजीतिर 10 बजीतिर ड्युटी छुट्टी भएपछि उता हाम्रो जेटी एरियातिर प्रोग्राम पनि हुँदैछ होइन। हिजो पनि भएको थियो, तर हिजोको चाहिँ मैले हालिनँ। आज के कस्तो हुन्छ त्यो देखाउने छु है त। आम्मामामा, यिनीहरूले चाहिँ ईद मनाएको रहेछ। मल्दिभियन ईद चाहिँ यसरी मनाउँछ, हेरिराख्ने यहाँ। आम्मा, के हो यो? यो प्लास्टिकको बोतलहरू चाहिँ दामी हौ। अलमोस्ट अहिले 6 बज्न लाग्यो होइन, र पनि 6 बजे नि घाम डुबेको छैन। हामीतिर हो भने यतिखेर अँध्यारो भइसकिसक्यो होला। अन्त बल्ल ड्युटी पनि सक्यो होइन, यहाँ पसिना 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 भइसक्यो। अब चाहिँ अलमोस्ट 10 बज्न आँट्यो होइन। अब फ्रेस सेस भएर चाहिँ एकछिन जेटीतिर जाने, त्यतिखेर चाहिँ अब प्रोग्राम हुँदैछ होइन, प्रोग्राममा एकछिन एटेन्ड हुने। हेरौँ के कस्तो हुँदैछ त्यो पनि थाहा छैन होइन। केटाहरू सबैजना त्यहीँ छ अरे, अब हेरौँ के हुन्छ। अब चाहिँ फ्रेस हुने होइन। यस्तो बनाएको छ पुरै दसैँ तिहार जस्तै, पुरै मजाको रमाइलो भइरहेछ। सबैजना यहाँ भिडाभिड गानासाना बजाउँदै।
के गर्दै केटा हो? कसरी हिँड्छ? पुरै घडी खेलाउँदै बसिरहेको रहेछ ऊ चाहिँ।
रविन्द्र ढाँटको म्याच हेर्दै बसेको नि त हामी यार।
के गरे?
रविन्द्र ढाँटले जित्यो नि त म्याचमा, एकदम खुसी।
के भने चाहिँ?
युएफसी सिजन 5मा नि रविन्द्र ढाँटले।
फाइनलमा पो गयो त।
म त युएफसी खेल्दैछ।
ए, जिती पनि सक्यो।
यहाँ चाहिँ मजाको रमाइलो दसैँ भइरहेछ यहाँ।
हेलो गाइज, मेरो चाहिँ यो न्यू ग्यालेक्सी वाच।
बेसी होइन, कति अरे? 20,000।
रविन्द्र ढाँटले जितेको मैले उपहार दिएको उसलाई गिफ्ट। च्यालेन्ज थियो नि त हाम्रो।
यता चाहिँ पुरै दसैँ औँसी जस्तो भइरहेछ हाम्रो यता। ईद त डरलाग्दो मनाउँदो रहेछ नि त्यहाँ त है।
एक हप्तासम्म हो नि त।
अघि हेऱ्यो तिमीहरूले? भूत जस्तो भएर आएको थियो बाहिर, हेऱ्यो?
उसले हालेको भिडियो त हेऱ्यो नि अनि।
कहाँ हाँस उठेको नि त्यो देख्दा त म त।
उता आफूहरूकैतिर गऱ्यो कि अब जेटीमा आएको थियो तिनीहरू।
हँ?
जेटीमा नि आयो।
केटाको भोइस राम्रो रहेछ है, केटाको दामी छ।
होचो भएर मैले पछाडिबाट केही पनि देख्न पाएन।
केटाले चाहिँ राम्रो गाउँदैछ हौ। सक्यो, सक्यो, प्रोग्राम सक्यो, सक्यो, सक्यो।
ވަރަށް މޮޅު، ވަރަށް ހޫނު ތަރުހީބެއް.
हँ?
के को होन्डरी हो खै?
के चाहिँ? के भन्ने रे?
होन्डरी भनेको होन्डा नि भन।
Greatest authority in modern dancing. Perfect.